बाटो बनाउँदैछ।
प्याराग्लाइडिङ पनि भएन त्यहाँ।
अस्ति अघिल्लो पटक आउँदा यहाँ गाडी के मोटरसाइकल आउँदैन थियो होइन, मोटरसाइकल आउँदैन थियो।
हजुर।
अध्यक्ष भए
रानी साहब उहाँ वडा हाम्रो अध्यक्ष, गाउँपालिका अध्यक्ष उहाँ नै हो।
स्वर्गीय महाराज राज वीरेन्द्र विक्रम शाहदेवबाट 2025 सालमा यो ठाउँ अत्यन्तै रमणीय ठाउँ भइसकेपछि महाराज आइबक्सिन्थ्यो। त्यसपछि आएर 25 सालमा धेरै मान्छेहरूले अब हाम्रो क्षेत्रका लागि केही गरिसियो महाराज भनेर भनिसकेपछि अब यो क्षेत्र पशुपालनका लागि पनि धेरै महत्त्वपूर्ण रमणीय क्षेत्र भएको कारणले गर्दाखेरि अब यहाँ क्षेत्रीय स्तरको एउटा भेडा फार्म श्रीपादबाट त्यति बेला गरिबक्सियो है, र अहिलेसम्म हामीले सेवा पाइरहेछौँ। यो अत्यन्तै राम्रो छ। यहाँलाई फेरि कृतज्ञता प्रकट गर्न चाहन्छु। हस्।
ल
हाम्रो चाहिँ यहाँबाट चाहिँ हाम्रो जग्गा चाहिँ यहाँसम्म हो, यो खोलासम्म चाहिँ हाम्रो जग्गा। यहाँबाट चाहिँ रोड खुल्छ अनि खुलेर चाहिँ पछि अहिले हामीले स्टक क्वार्टरहरूदेखि लिएर हाम्रो जे जे स्ट्रक्चरहरू पछि चाहिँ यहाँबाट हामीले मेन चाहिँ अगाडि हाम्रो स्पेस फाइनल यो खोला अगाडि भएको जग्गा त्यो नर्थ उता चाहिँ त्यहाँ हाम्रो पछि चाहिँ यहाँबाट नै यसरी यो रोड बनाउने भएर यसरी हुन्छ पछाडिपट्टि।
यहाँ चाहिँ यो बाटो बनाउनु बनाउनु
अनि यो भागमा पनि अलिकति हाम्रो त्यो बिल्डिङलाई चाहिँ हाम्रो अहिले चारवटा छ, हाम्रो चाहिँ 12वटा पिल्लरको पानी हुन्छ, यसमा चाहिँ चारवटा, दुईवटा अलि सानो बिचमा चाहिँ यो दुईवटा बाटो हुन्छ।
यो घरमा कतिवटा क्वार्टर दुईवटा बाटो।
यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि डिसेबल फ्रेन्डली पनि हुन्छ, ढलगढे पनि हुन्छ, व्हिलचेयर पनि पुऱ्याएर भित्र जाने पनि हुन्छ। पछि चाहिँ हाम्रो।
खै यहाँ आउनुभयो यहाँको मान्छेहरू, खै यता आउनुहोस् त, फोटो खिच्ने मान्छे को हो? छिटो आउँ, छिटो दिदीबहिनीहरू छिटो आउँ, फोटो खिच्ने अलि यता गइदिउँ। खाँटे आऊ रे। नमस्कार। ल यता यता आउनु, सरकारसँग आउनु, ल आउनु, यसरी खिच ल, ल स्थानीय मान्छे ल ल बस, ल बस्नु, ल ल अलिकति उतापट्टि जाऊ त दाइहरू, गोन्दा एक कान्ठा अलि यताको मान्छे बस। ल यतापट्टि बस्नु, हो त्यसरी बस्नु। ल भयो भयो, ल हुन्छ। ल के छ गोकर्ण, के छ?
थोरै पछाडि आउनुभयो भने सबैले आउनु त, पछाडि आउनु त सबैजना, थोरै सब पछाडिजना आउनु त।
अलि पछाडि यहाँनिर आऊ। उता क्यामेरातिर हेर्नुहोस्।
कहाँबाट क्यामेरा
किन अगाडि गएर मान्छेले गर्दै गर त,
जाऊ जाऊ,
दिँदै यता गर्दै गर।
उताबाट गर्दै उताबाट निक्लिनु है, उताबाट यताबाट निक्लिनु। ल बुवा बिस्तारै, यहाँ सानो बच्चा छ।
ल ल ठिक छ, ठिक, बिस्तारै गर्नु बुवा।
ल ल दिँदै तलतिर गइदिनु। ल पछाडि दिनु।
जानु जानु बिस्तारै जानु, केही छैन, यताबाट जानु।
आउनु आउनु आउनु। ल ल भेट्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, बिस्तारै गर्नुहोस्, भेट्न पाउनुहुन्छ, बिस्तारै। बुवा यताबाट आउनु, यता आउनुहोस्।
भयो बुवा जानु।
माने पछाडि गाडीमा आउनु
पछाडि हुनुहुन्छ, पछाडि पछाडि।
ल दिनु दिनु।
भयो।
बाटो बनाउँदैछ।
प्याराग्लाइडिङ पनि भएन त्यहाँ।
अस्ति अघिल्लो पटक आउँदा यहाँ गाडी के मोटरसाइकल आउँदैन थियो होइन, मोटरसाइकल आउँदैन थियो।
रानी साहब
उहाँ वडा हाम्रो अध्यक्ष, गाउँपालिका अध्यक्ष उहाँ नै हो।
स्वर्गीय महाराज राज वीरेन्द्र विक्रम शाहदेवबाट 2025 सालमा यो ठाउँ अत्यन्तै रमणीय ठाउँ भइसकेपछि महाराज आइबक्सिन्थ्यो।
त्यसपछि आएर 25 सालमा धेरै मान्छेहरूले अब हाम्रो क्षेत्रका लागि केही गरिसियो महाराज भनेर भनिसकेपछि अब यो क्षेत्र पशुपालनका लागि पनि धेरै महत्त्वपूर्ण रमणीय क्षेत्र भएको कारणले गर्दाखेरि अब यहाँ क्षेत्रीय स्तरको एउटा भेडा फार्म श्रीपादबाट त्यति बेला गरिबक्सियो है, र अहिलेसम्म हामीले सेवा पाइरहेछौँ। यो अत्यन्तै राम्रो छ। यहाँलाई फेरि कृतज्ञता प्रकट गर्न चाहन्छु। हस्, हस्, ल ठिक छ।
अनुसन्धान यो वीरेन्द्र सरकारले यहाँबाट हेलिकप्टर त्यहाँबाट झार्ने
सुसिमलाई बोलाइ नै बोलाउनु बोला न, गएको गाडी ओह्रालो
भइसकेपछि अनि यो चाहिँ यो भेडाहरूका लागि, यो भेडाहरूका लागि चाहिँ बिउ सिडहरू निर्माण गरेको हो। अनि यस पछाडि भेडाहरू सबै जस्तो जर्मन टाइपको छ, अनि लोकल्ली हुर्काउने गर्छन्, बाहिर जान नसक्ने भयो। अनि अहिलेसम्म हामीले भेडाको वीरेन्द्र सरकारको सवारी भयो कति सालमा हो जस्तो लाग्छ मलाई, लाग्छ 32 सालमा।
बाहिर गएको
अनि हजुरका पनि अहिले सरकार अस्ट्रेलियाबाट लिएर आएको भेडा भेडा फार्म स्थानीय यताबाट आउनु भएको थियो यसरी।
अस्ट्रेलिया गएको।
अनि गुठी चौरो अब आफूले यसलाई सिँचाइ गरेर बिजुली निकाल्ने भनेको बस्तीहरू डुब्ने भएपछि सकेन भनेर खोला चाहिँ ठुलो
कुरा।
धन्यवाद।
दुवै उतै छन्, केही छैन मैले भने त। चट्टै न तिमीहरूको गाडी साडी
त्यसले पनि गएको हुन्छ नगए त्यही
यस्तो भयो क्या, क्या चोडाउँछौ ल भन्ने। अब मैले कति तिनचोटिसम्म दाइ म यो म बस्नु छैन तपाईँसँग भनिसकेको क्या, सिधै आमा बाबु गाली दिने क्या। तल झर्नु तल यहाँ
जुम्लाको यसरी पानीमा बसेर युवराज्ञी र नवयुवराजले पानी टच गरिरहेको दृश्य देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी नवयुवराज हृदयेन्द्र शाह र हिमानी शाहले यसरी जुम्लाको पानी छोइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जुम्लाको पानीलाई यसरी छोएर यो आनन्द लिइरहेको दृश्य देखाइरहेका छौँ। गगन सर, तपाईँ पछाडि आउनु।
अब नजिकै अब आधा घन्टा होला।
आधा घन्टा।
बिस्तारै पोखियालाई बिस्तारै उताबाट।
अरू बसिहाल्नु।
यसबाट उ गरिदिन्छ।
अर्को नदिनु क्या अर्को पर पछाडि।
उनको
ताला लगाउनुहुन्छ।
के गरे
हाम्रो कुटेश्वर गाउँपालिकाको तर्फबाट यहाँलाई स्वागत छ। सेवा
ए अध्यक्षज्यू पनि झर्नुभयो। हजुर, अध्यक्षज्यू स्वयं आफै आउनुभएको छ हामीलाई रिसिभ गर्नुको लागि।
धेरै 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 धन्यवाद।
तपाईँको हो मोबाइल?
मेरो।
सरकार सरकार
बिहान चाहिँ उँभो लगाउने हो होइन है। तर हजुरलाई पनि परेन, एउटा लगाइदियो भने हजुरलाई पाउँदा नै हो नि है। फोटो खिच्नु त।
खिचिदेऊ।
धेरै धेरै धन्यवाद छ, हजुरको दर्शन पाइयो, हाम्रो ठाउँमा चाहिँ यति गरिदिनु भयो है।
मलाई पनि धेरै खुसी लाग्यो यहाँ आएर, कस्तो रमणीय ठाउँ छ।
हजुर हजुर, हाम्रो ठाउँमा चाहिँ यति गराइदिनु भयो है।
भयो दाइ।